नमस्कार दर्शकवृन्द, म चन्द्रकान्त नेउपाने आज फेरि एउटा दुखान्त कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। एउटा यस्तो घटना र यस्तो पीडा जसले भिडियो हेर्ने आम मानिसहरूलाई एकपटक स्तब्ध बनाउने छ नै। यस प्रकारको दुःख र कष्ट उपरान्त कोही पनि मानिसमा नआओस् भनेर यहाँले भगवान पशुपतिनाथसँग प्रार्थना गर्नुहुनेछ। यो जिन्दगी पनि कस्तो कस्तो, कसैलाई सुखै सुख, आरामै आराम, कतिलाई निर्दयी यो समय व्याख्या गरेर नसकिने, शब्दमा उतारेर नसकिने र भिडियो हेर्नेहरूलाई हेर्दा हेर्दै आँखा चिम्म गराउने खालको यस दुखान्त कथा आज यहाँहरू समक्ष राख्दैछौँ। नाम निरहु केवट, घर कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10, वर्ष 39, भारतको राजस्थानको अलवर जिल्लामा काम गर्दा गर्दै ठूलो दुर्घटनामा परेका निरहु यतिखेर जीवन र मरणको दोसाधमा रहेका छन्। सन् 2012 सेप्टेम्बरदेखि जेम्स केवल कम्पनी राजस्थानमा पीएनको काम गर्ने उनको 2019 सेप्टेम्बर 28 गते कालो दिनका रूपमा रह्यो। अर्थात् निरहु केवट सो दिन राति 7 बजेको समयमा सुकाएको ब्ल्याङ्केट लिनको लागि छतमा गएका थिए। ब्ल्याङ्केट तान्ने क्रममा एक तला घरबाट उनी भुइँमा बजारिन पुगे। उनको कम्मर भुइँमा नराम्ररी पछारियो। त्यसपछि उनी हल्लन चलको स्थितिमा पुगे।
सर, म ड्युटीमा थिएँ, अफिस काम गर्थेँ। ड्युटीबाट आएपछि छुट्टी भएपछि आएपछि कम्मल उतार्न गएँ। कम्मल उतार्दा म कसरी खसेँ मैले खुद थाहा पाएन। अनि पछि ढाडमा चोट आयो। अनि ढाड गर्दाखेरि ढाड छुनै नसक्ने भएर हस्पिटलमा लाँदाखेरि ढाडै फ्र्याक्चर भइरहेछ। अनि त्यहाँबाट यही ढाडको समस्या आयो। पछि कहिले के कहिले के चाडपर्व पर्दा पर्दा अपरेसन पनि ढिलो भएर नसा ड्यामेज बतायो डक्टरले। तर कुनै कुनै डक्टरले पैसा खर्च हुन्छ तर सही हुन्छ भनेर भनिराख्नु भएको छ अझै उहीँको डक्टरले। सुत्न बस्नु त सर अब उठ्छु बस्छु अहिले त फिलहाल, तर त्यही हो उठ्नु मतलब खुट्टा काम गर्दैन, हिँड्न सक्दिनँ, दुख्छ बहुत। अनि अड्डिँदा नि अड्डिन्न, समस्या त यही छ सर।
कम्मर बजारिएपछि साह्रै दुख्यो, छटपटाए, रोए कराए। त्यही स्थितिको बीचमा उनको एक्सरे र एमआरआई गर्ने लगायतका काम पनि भयो। उनको त्यो उपचारको निम्ति परिवार आधा दर्जन हस्पिटलसम्म धायो। रैनी, एम्स, जयपुर, निम्स, गुडगाउँ जस्ता नाम चलेका हस्पिटलमा निरहु केवटलाई पुर्याइयो। तर हस्पिटलले उचित मार्गदर्शन दिन नसक्दा र समयमा ढाडको उपचार हुन नपाउँदा आज निरहु केवट जीवन र मरणको दोसाधमा घिस्रिएर आफ्नो जीवन काटिरहेका छन्। कोरोनाको समयमा उचित उपचार नपाएपछि आजसम्म उनले भारतमै बसेर आफ्नो भएभरको सम्पत्ति सिद्ध्याउने गरी उपचार गरे। तर भारतमा कुनै पनि हस्पिटलले उनको उचित उपचार गर्न नसकिसकेपछि अहिले उनी आर्थिक अभावमा भारतलाई छोडेर नेपाल आएका छन्। मङ्सिर महिनाको अन्तिम सातातिर नेपाल आएका उनी अहिले राम्रो घरमा बस्न पाएका छैनन्। उनी अहिले दिदीको जग्गामा भएको यो थोत्रो घरमा जीवन बिताइरहेका छन्। उनी हलचल गर्न सक्दैनन्। अनुहार हँसिलो देखेर के गर्ने, मनभित्र उनको धेरै पीडा र छटपटी छ। उनी मनभित्र थुप्रै जोस र जाँगर अनि अनुभव हुँदाहुँदै पनि प्यारालाइसिस शरीर लतार्दै केही गर्न नसक्ने अवस्थामा छटपटाइरहेका छन्। कहिले यता पल्टन्छन्, कहिले उता पल्टन्छन्। नसा ड्यामेज भएपछि अहिले निरहुको कम्मर मुनिको भाग चल्दैन। उनको पैतला यहाँले देख्न सक्नुहुन्छ यस प्रकारको क्षत विक्षत अवस्थामा छ भने उनका दुईवटा खुट्टाहरू अब सुकेर हड्डी र छालामा सीमित देखिन्छ।
दिल्लीको बसहारा मायापुरीमा अपरेसन गरेपछि निको होला कि भन्ने आशमा यतिका समय बितिसक्यो, तर उनलाई यो रोगले छोड्न सकेको छैन। पिसाब पाइपबाट हुन्छ, एनीबाट दिशा हुन्छ। ढाडको दायाँ र बायाँमा रड नट बोल्ट बोकेर निरहु केवट सुतिरहेका छन्। उनीसँग आज एक रुपैयाँ पनि छैन।
यहाँलाई उपचारको लागि त मैले धेरै ठाउँमा लिएर गएँ, जयपुर लिएर गएँ निम्समा, अनि मानेश्वर लिएर गएँ, गुडगाउँ लिएर गएँ, रोहिणीमा लिएर गएँ, त्यसपछि यहाँ जयपुर पलवल साइडमा यतातिर लिएर गएँ। धेरै कुनै अस्पताल पनि छोडेन कि मैले यस्तो त्यहाँ लगेर ठिक हुन्छ भन्ने मान्छे पाएसम्म मैले त्यो ठाउँमा पुऱ्याएरै छाडेँ। अनि ऊ डक्टरले भन्छ मैले 2 महिनामा ठिक गराइदिन्छु, यति पैसा दिएपछि भन्छ, कसैले 40,000 लान्छ, कसैले 50,000 लान्छ। अनि फेरि दबाई खिलाएपछि यो दबाईले ठिक हुन्छ भन्छ, जसले जहाँ भन्यो त्यहाँ पुऱ्याएँ। अब भएको पैसाभरि नि सिद्धियो, अहिले आर्थिक अवस्था कमजोरी भयो। त्यही भएर मैले देश विदेश दुनियाँ ठाउँमा सहयोग, आर्थिक सहयोग आइरहेको थियो। मैले दुनियाँ देख्दाखेरि मैले लिएर जान्छु भन्ने सोच आयो अनि लिएर आएँ।
बिहान साँझ खान समस्या भएपछि छिमेकी, आफ्नी दिदी र यी बुढी आमा यताउति गरेर मानव पिठो अहिले जम्मा गरिरहनु भएको छ र त्यहीबाट उनीहरूले बिहान साँझको छाक टारिरहेका छन्। यो घर हेर्नुहोस्, यो कठ्याङ्ग्रिदो जाडोमा यो घरको चारैतिर खुल्ला छ। घरमा च्यातिएका र उब्रिएका ताला टोली बटुलेर यो घरको चारैतर्फ छेक्ने काम भएको छ। यही घरको भित्र पकाउने खानेदेखि लिएर निरहु केवट आफ्नो आमा र श्रीमतीको साथमा कहाली लाग्दो जीवन बिताइरहेका छन्। यस्तो स्थितिमा पनि श्रीमतीले उनलाई हिम्मत नहारी बचाउनका निम्ति हरदम कोसिस गरिरहेकी छन्। 38 वर्षीय श्रीमती माया केवटले आफ्ना श्रीमानलाई बोकेर भित्र बाहिर गराउँछिन्। भएको एउटा व्हीलचेयर पनि थोत्रे भइसकेको छ र त्यो व्हीलचेयरमा राम्रोसँग बस्ने स्थान पनि छैन। त्यही व्हीलचेयरमा श्रीमती माया केवटले निरहु केवटलाई दिशा पिसाब गराउनेदेखि लिएर भित्र बाहिर गराउने गर्दछिन्। यी आँटिली श्रीमतीको आँखाको आँसुले पनि बताउँछ अनि यी बुढी आमाको यो रोदनले पनि बताउँछ कि आज यो परिवारलाई कति ठुलो सङ्कट छ भन्ने कुरा।
खर्च त सर घर बनाम्ला, घर यस्तो अवस्थामा आमा बस्नुभएको थियो, घर बनाम्ला भनेर दुईजनाले दुःख सुख गरेर कमाइथ्यौँ। अनि पैसा थियो त्यतिखेर त। अनि इलाजमा जसले जहाँ भन्छ इलाज गर्दा गर्दै पैसा सिद्धियो। अनि पैसा सिद्धिएपछि अहिले फेरि यस्तै अवस्था आयो, परदेशमा बसेर कमाउने मान्छे यस्तो भएपछि त बसेर अब उहाँ काम चल्दैन होला, जाम फेरि भनेर अनि त्यहीको एउटा मुल्लाले जाहुल खान भन्नेले 5,000 रुपियाँ दिएर अनि लिएर आएको मैले।
दुवै जागिरविहीन छन्। यो रोगको उपचार गर्दा भारतमा निरहु केवटको 7 लाख आइसी सकियो भने उनीहरूले घरमा रहेका टिभी, साइकल, फ्रिज, भाँडाकुँडा सबै बेचेर आएको पैसाले पनि निरहु केवटको उपचार हुन सकेको छैन। खानपानदेखि लिएर अरू कामहरू गर्दा 15 लाख रुपैयाँसम्म खर्च भएको छ। भारतमा डाक्टरहरूले फिजियोथेरापी गर्नुपर्ने सल्लाह दिएपछि उनीहरू आफ्नो देशमा केही हुन्छ कि भनेर नेपाल आएका छन्।
अनुमान त डक्टरले त हामीलाई यति पैसा लाग्छ भनेन, प्राइभेट डक्टरले भनेको पैसा धेरै लाग्छ तर ठिक हुन्छ, फिजियोथेरापीमा हाल्यो भने ठिक हुन्छ भनेर भन्छ डक्टरले त। हामीलाई भनेन यति पैसाले नै ठिक हुन्छ भनेर भने छैन डक्टरले। अब कति लाग्छ के लाग्छ, अहिलेसम्म त 7 लाखभन्दा माथि आइसी, 7 लाख आइसी भन्दा नि बढी खर्च भइसक्यो।
सामाजिक सञ्जालमा यस्ता दुखी, पीडित र कष्टकर जीवन बिताइरहेकालाई सहयोग गर्छन् भन्ने सुनिसकेपछि त्यही झिनो आशामा श्रीमती माया केवट एकजना भारतीयबाट 5000 रुपैयाँ आइसी सहयोग लिएर बल्ल तल्ल नेपाल आएर यो दिदीको झुप्रोमा बसिरहेका छन्। तर उनीहरू आएको करिबन 3 हप्ता बढी हुँदा पनि अहिलेसम्म यो परिवारको दुःख र कष्ट बुझ्न कोही पनि आएको छैन। आमा बुढी हुनुहुन्छ। आमाले पनि आफ्नो छोराको यो कहाली लाग्दो स्थिति देखिसकेपछि सहयोग गर्नका निम्ति सबैलाई याचना गर्नुहुन्छ।
माई का माया तो जाना जात है, माई का माया ढेर होत है ना। अब सुने पर का करी का करी, अपने राही बाट देखले नहीं हम कहाँ है कहाँ नहीं है, कौन है, कुछ नहीं। कैसे जाई कैसे का करी, घर का परिवार है एक ठो दो ठो था यही बार रहे।
ये अकेला वहरा रहिन लइके अपन कमात खात रहिन अपन बाल बच्चा लइके। अब सुनब कौनो चीज़ तो दुख नहीं लागी, दुख लागी। अब देखे है नहीं हन कि जाई देखी आई, भेंट बाट कर आई, दो चार पैसा रही दई आई दवाई पानी का, नहीं रहा वहीं।
देश विदेशदेखि दाजुभाइ बुवाहरूले सहयोग गर्नुहोला भन्ने हामीले धेरै धेरै गरेछौँ, माध्यम गरिरहेछौँ। हाम्रो भाइ हाम्रो एकदमै पीडित छन्, भएको पनि सबै धन पैसाहरू पनि सिद्धिरह्यो। यहाँ आऊ त नि भनेर यहाँ बोलाएको हो हामी इन्डियादेखि। उहाँ पनि यिनीहरू भएको पनि सकेर आए। अब केही पनि छैन, घरमा पनि खाने गाँस पनि छैन, बस्ने बास पनि छैन, त्यतिकै यसै निर्वाहमा बसिरहेछन्, एकदमै पीडित छन्। के गरौँ अब, हजुरहरूले सबैले बुझिदिनुहोस्।
परिवारमा एउटा 8 वर्षको बाबु पनि छ। ऊ आर्थिक अवस्थाकै कारण अहिले विद्यालय जान सकेको छैन। अब परिवारको एउटा मात्र आश भनेको आम जनताको सहयोग लिएर उपचार गर्नु रहेको छ। राम्रो ठाउँमा फिजियोथेरापी गर्ने र पैसा जम्मा भएको खण्डमा न्युरो हस्पिटलमा उपचार गरेपछि आफ्नो पतिको पुनर्जीवन प्राप्त हुन्छ कि भन्ने विश्वास माया केवटलाई छ भने निरहु केवट पनि आफ्नो उपचार हुने आशामा सबै सामु सहयोगको याचना पनि गरिरहेका छन्।
हजुर यहाँलाई सन्चो हुन्छ, हजुर देश विदेश सबै हेर्नुभएकाले आर्थिक सहयोग गरिदिनु होला र उहाँलाई ठिक गराइदिनु होला भन्ने एकदम अनुरोध गर्छु।
निरहु केवट भारतमा बस्दाखेरि उनले कैयौं अल्पत्र परेका नेपालीहरूलाई नेपाल फर्काउन सहयोग गरे, तर आज आफ्नो यो दुर्गति हुँदा हेर्ने र सहयोग गर्ने कोही पनि छैनन्। श्रीमतीले पनि यस्ता कोमल हृदय सहयोगी मन भएका पतिलाई दुःख पर्दा कसैले सहयोग नगर्दा श्रीमती पनि निकै दुखी हुनुहुन्छ।
भएका आफ्ना मान्छे मैले कुन ठाउँमा हेरेन, मैले सब सङ्घ संस्थालाई भने ए उहाँमा त इन्डियामा त ऊ छ अरे, के अरे एकता समाज छ अरे, दिल्लीमा एकता समाजले गर्छ भने एकता समाजलाई पहिला उनीहरूले दुनियाँ ठाउँमा पैसा हाल्दाखेरि नि कति गरे के, हामीले कति तिज आउँछ दसैँ आउँछ, जुन भैलो तिहार खेल्दाखेरि पार्टी गर्छ, जुनमा पनि हामीले दुला कमाउने हुनुहुन्थ्यो, हामीले हमेसै हामीले उनलाई सहयोग गरिराख्यौँ। पछि हामीलाई पर्दाखेरि कसैले हेरेन। 2 युनिट खुन मागेको थियो अपरेसन गर्दा, बाटो बाटो रुँदै हिँडेँ, तर अपरेसनको लागि खुन मैले कहीँ पाएन। त्यतिखेर साथ दिने मान्छे मलाई कोही पनि भएनन्, एउटा सानो बच्चा थियो साथमा। अनि त्यो एकता समाजकोमा पनि मैले कति अपिल गरेँ, कतिफोन गरेँ, कतिचोटि लेखेर दिएँ, कसैले पनि सुनेन इन्डियामा नि। अहिले यता आउने बेलामा त्यो उसले गरेको मुल्लाले भने तँलाई त्यो मैले भने मुल्लाजी म यहाँ बस्यो भने मेरो बुढाको न उपचार हुन्छ न बच्चाले राम्रो पढ्न पाउँछ भन्दाखेरि उसले भन्नु लिएर जान्छस् भने लैजा, म दिन्छु पैसा तँलाई, नेपाल पुग्नलाई कति लाग्छ भन्नु। मैले भने मेरो पासमा 4000 छ भने त्यसले भन्यो 5000 म दिन्छु भनेर अनि उसैले किराया गराइदिएर अनि म आएको।
सबैको आर्थिक सहयोग जुटेमा उनी फेरि पुनर्जीवन प्राप्त गरेर धेरै काम गर्ने, ऋण तिर्ने, श्रीमती, छोरा र आमाको यो दुखेको मनमा मलम लगाउने कोसिसमा उनी देखिन्छन्। होइन भने निरहु त समस्यामा परे परे यी बुढी आमा, श्रीमती र छोराको पनि बेहाल हुने स्थिति छ। अब निरहुलाई बचाउने जिम्मा तपाई हाम्रै काँधमा छ।
उहाँ हाम्रो सन्तराम केवटको छोरा हुनुहुन्छ, निरहु केवटजी। स्वाभाविक रूपमा उहाँ त भारत राजस्थानमा काम गर्ने क्रममा यस्तो घटना हुन पुग्यो र यो अत्यन्त दुःखद हो। यसको बारेमा हामीहरूलाई पनि थाहा भएको अवस्था थियो र नगरपालिका अथवा यो राज्यले नै व्यवस्था गरे अनुसार अति अशक्त, अशक्त र यो उहाँहरूलाई भत्ताको पनि व्यवस्था छ। त्यो हिसाबले उहाँहरू फार्महरू पनि भरिसक्नु भएको अवस्था हो। तर उहाँहरूले आफ्नो आफ्नो हैसियत, आफ्नो उसबाट पुगेसम्म औषधि उपचार पनि गर्दै हुनुहुन्छ। स्वाभाविक रूपमा उहाँहरूको आर्थिक अवस्थाले भ्याएको अवस्था छैन। अब उहाँको औषधि उपचार गराउनलाई पनि धेरै समस्या र सङ्कट भएको हुनाले हामी पनि आफ्नो तर्फबाट हातेमालो गरेर सहयोग गरेर एउटा अमूल्य जीवन उहाँको चाहिने जीवनलाई जोगाइदिनको लागि पनि हाम्रो वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट र सम्पूर्ण सरोकारवाला निकाय, विभिन्न सङ्घ संस्थाहरूलाई पहल गर्न पर्ने आवश्यकता महसुस भएको छ।
आज तपाईँहरू पत्रकारको उसमा आएर हाम्रो निरहु केवट भाइको अवस्था हेऱ्यौँ, अवगत भयो। अब म सम्पूर्ण हाम्रो जिल्लावासी, नगरवासी सबैलाई म के अनुरोध गर्छु भने यस्तो पीडित परिवार जो कि अशक्त छन्, कम्मरभन्दा मुनि हिँड्न सक्ने अवस्था छैन, व्हिल चेयरबाट परिवारले हिँडाउनुपर्छ, परिवारको भयभरको धन सम्पत्ति औषधि उपचारमा सकिसक्यो। अब सम्पूर्ण नागरिक समाजहरूले यस्ता व्यक्तिलाई एक एक थोपा सबैले सहयोग गरेर उहाँको प्राण बचाउनको लागि म हार्दिक अपिल गर्दछु।
यहाँहरूलाई धेरै बताइरहन पर्दैन। यो कारुणिक भिडियो हेरिसकेपछि नजिक हुने व्यक्तित्वहरूले यो घरमा कम्तीमा पनि वरिपरि राम्रोसँग बारेर हावा नजाने गरी सहयोग गर्न सक्नुहुन्छ। गाउँघरमा रहनेहरूले उनीहरूलाई खाना बस्नदेखि लिएर लत्ता कपडा पनि सहयोग गर्न सक्नुहुन्छ भने अलिकति पुँजी भएकाहरूले आफ्नो अलिकति भाग काटेर यो परिवारलाई सहयोग गर्नुभएको खण्डमा उनी बाँच्नेछन् र यो दुःख, यो पीडालाई भोलिको दिनमा सहज बनाउनेछन्।
आज हामी निरहु केवटजीको घर आइपुगेका छौँ। उहाँको घरको अवस्था हेर्दा र उहाँको चाहिँ परिवारको अवस्था हेर्दाखेरि हामीलाई एकदमै दुःख लागेको छ। वास्तवमा यस्ता पीडितलाई राज्यले विशेष पहल गरेर चाहिँ सहयोग गरिदिनु पर्ने, तर सहयोग हुन सकेको छैन। उहाँलाई फिजियोथेरापी, लामो समयसम्म फिजियोथेरापी भयो भने उहाँ हिँडडुल गर्न सक्नुहुन्छ र उहाँले आफ्नो परिवार बालबच्चालाई पढाउन सक्नुहुन्छ, हेरचाह गर्न सक्नुहुन्छ। तर चाहिँ आर्थिक अभावले गर्दा उहाँसँग भएको सारा सम्पत्ति सिद्धिसकेको छ र आर्थिक अभावले गर्दा उहाँले चाहिँ औषधि उपचार गर्न सकिरहनु भएको छैन। र म यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अनुरोध के गर्न चाहन्छु भने कोरोना दोस्रो लहरको बेला जुन प्रकारले साझा प्रयास अभियानलाई सहृदय तपाईँहरूले सहयोग गर्नुभयो र हामीले धेरैको ज्यान बचाउन सफल भयौँ, त्यसरी नै अहिले यी पीडित निरहु केवटलाई अत्याधिक मात्रामा तपाईँहरूले सहयोग गरिदिएर उहाँको औषधि उपचारमा सघाइदिन हुन म अनुरोध गर्दछु। र मलाई विश्वास छ उहाँको चाहिँ लामो समय फिजियोथेरापी भयो भने उहाँ सन्चो भइहाल्नुहुन्छ र उहाँ चाहिँ हिँडडुल गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूको अमूल्य सहयोगको अपेक्षाको साथ हाम्रो सङ्घ संस्थाहरूबाट जे जति हुनसक्छ हामीले चाहिँ उहाँलाई चाहिँ सहयोग गरेर चाहिँ औषधि उपचारको लागि छिट्टै चाहिँ उहाँलाई चाहिँ काठमाडौँ पठाउने हामी व्यवस्था मिलाउनेछौँ भनेर म भन्न चाहन्छु।
मैले यस्तो लाग्छ, हाम्रो यदि शास्त्र मान्छौँ होइन, हामी संस्कारवान हौँ। परोपकार पुण्याय पापाय परपीडनम भनिन्छ। हाम्रो पुरै धर्मशास्त्रको पनि सार के हो भन्दाखेरि अर्कालाई सेवा गर्नु र त्यो सबैभन्दा पुण्यको काम हो भनेर हाम्रो शास्त्रमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि यस्तो सेवा गर्नको लागि हामी सङ्घ संस्था सबै जो जो छौँ त्यो चाहिँ सरकारले व्यवस्था गरिदिएको भए सायद त्यति आवश्यकता पर्ने थिएन। तर पनि ठिक छ, यस्तो काम गर्नुपर्छ। मान्छेले देखाउने गर्ने सेवा र वास्तविक यथार्थमा गर्ने सेवा कस्तो भन्ने कुराहरू, खर्च कति लाग्छ भन्दा पनि बचाउनु पर्छ भन्ने उद्देश्य हुनु पर्यो भन्ने विशेष प्राय हो। र यसै हेतुले उहाँले फोन गर्नुभएको थियो, देख्नुभएको रहेछ सेवाहरू यस्तो गर्नु रहेछ तपाईँले भनेर। अनि मलाई चाहिँ मैले प्रयास गर्छु भनेर म पनि अब टाढा उत्तर भेगको भए पनि यहाँ आएर चाहिँ म आएर केही गर्न सक्छु कि भन्ने एउटा मात्र सानो प्रयास हो। सबैको साथ मिल्यो भने उहाँलाई बचाउनु पर्छ मात्र त्यति उद्देश्य हो भन्दै सबैलाई अब जसरी हुन्छ सक्दो सहयोग गर्नुहोला भन्दै मैले विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
जीवन हो जसलाई जतिखेर पनि जेसुकै हुन सक्छ। यो सत्यलाई बुझेर प्रत्येक मानिसहरू एकले अर्कालाई सहयोग गर्नको लागि अग्रसर बनाऊ। भोलि बिहान तपाईँ हामी बिस्तरामा लड्ने बेला सहयोग गर्ने र घरमा घुम्ने एकजना पनि भएनन् भने त्योभन्दा विडम्बनापूर्ण जीवन अरू केही पनि हुनेवाला छैन। तपाईँ हामीले थोरै थोरै रुपैयाँ पनि सहयोग जुटाएर यी निरहु केवटलाई बचाउन सकियो भने पक्कै पनि मानव हुनुमा अर्थ रहनेछ। मायादेवी मिडियाले तपाईहरू समक्ष यस्ता धेरै व्यक्तिहरूलाई सार्वजनिक गरेर उपचार गर्न सफल भएको छ। यस अगाडि यस्तै भिडियो मार्फत हामीले हरि नेउपाने जो दुवै मृगौला फेल भएका थिए उनलाई पैसा जुटाउन सफल भयो। अहिले उनले मृगौला प्रत्यारोपण गरेर सहज जीवनतर्फ उन्मुख भएका छन् भने कपिलवस्तुको बाणगङ्गाकै अनिता विकको स्थितिबारे पनि सार्वजनिक गरिसकेपछि यहाँहरूकै सहयोगबाट उनले अहिले जीवन पाएकी छन्, अर्थात् निको भएकी छन्। त्यसैले पनि हामी निरहु केवटलाई पनि यहाँहरूले यसै गरी सहयोग गर्नुहुनेछ भन्ने झिनो आशा बोक्दै सहयोगको अपेक्षासहित यहाँहरू समक्ष आह्वान गर्छौं। भिडियो हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कन गर्ने विमल गैरेको साथमा चन्द्रकान्त नेउपाने पनि बिदा हुन्छु। नमस्कार।